नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत सोलिड अब्जेक्ट पाठमा अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा अब हामी सोलिड अब्जेक्ट्स यानि कि ठोस वस्तुहरू पढ्नेछौँ। हामीले अगाडिको कक्षामा सानै कक्षादेखि नै सोलिड अब्जेक्टहरू, ठोस वस्तुहरू के हुन् भनेर पढ्दै आइरहेकै कुराहरू हो। त्यसैलाई रिभाइज गर्दै हामी थप नयाँ कुराहरू पनि यो आजको कक्षामा डिस्कस गर्नेछौँ। सर्वप्रथम ठोस वस्तुहरू भनेको के हो त्यसतर्फ लागौँ। सामान्यतया ठोस वस्तुहरू भनेको त्यस्ता वस्तुहरू हुन् जसले आफ्नै निश्चित आकार र आयतन राख्दछन्, जसको निश्चित आकार र आयतन हुन्छ भने त्यस्ता वस्तुहरूलाई हामी ठोस वस्तुहरू भन्दछौँ। अब त्यस्ता ठोस वस्तुहरू के के छन् तिनीहरूको बारेमा आज हामी अध्ययन गर्नेछौँ आजको कक्षामा। ल अब त्यस्ता ठोस वस्तुहरूमध्ये पहिलो हामी प्रिज्मको बारेमा सामान्य जानकारी लिनेछौँ। अब के हो प्रिज्म भनेर भन्दाखेरि प्रिज्म भनेको एउटा समतलीय सतहहरूले बनेको ठोस वस्तु हो। यसमा दुई प्रकारका सतहहरू हुन्छन्, माथिल्लो र तल्लो। समानान्तर र अनुरूप सतहहरूलाई प्रिज्मको आधार भनिन्छ। आधार बाहेकका सतहलाई छड्के सतह भनिन्छ। प्रिज्मको नाम यसको आधारको आकार अनुसार हुन्छ। जस्तै कुनै पनि प्रिज्मको आधार यानि कि बेस ट्रायङ्गल छ भने त्यसलाई हामी ट्रायङ्गुलर प्रिज्म भन्छौँ। त्यसको आधार रेक्टेङ्गुलर छ भने त्यसलाई हामी रेक्टेङ्गुलर प्रिज्म भन्छौँ। अब यहाँ हामी केही प्रिज्मका आकृतिहरू हेरौँ र छलफल गरौँ। ल अब यहाँनिर हामीलाई प्रिज्मका केही टाइप्सहरू फिगरसहित दिएको छ, तिनीहरूलाई सरसर्ती हेरौँ है त। यहाँ पहिलोमा हामीलाई दिएको छ ट्रायङ्गुलर प्रिज्म भनेर दिएको छ। अब यो ट्रायङ्गुलर प्रिज्म यसलाई किन भनिएको भन्दा यसको यो बेस भनेको हामी यसलाई यतापट्टिको यो फेसलाई हामी बेस भन्छौँ। यो बेस हेरौँ त यसको कुन सेपको छ, यो ट्रायङ्गल सेपको छ, त्यही भएर यसलाई ट्रायङ्गुलर प्रिज्म भनिएको। अब यसका फेसेसहरू 5वटा हुँदो रहेछन्, दुईवटा ट्रायङ्गुलर एन्ड 3वटा रेक्टेङ्गुलर फेसहरू हुँदो रहेछन्, 9 एज हुँदो रहेछ, त्यसपछि भर्टेक्सहरू 6वटा हुँदो रहेछ। त्यस्तै यहाँनिर छ अर्को रेक्टेङ्गुलर, यहाँनिर हामीलाई रेक्टेङ्गुलर प्रिज्म दिएको छ। यसलाई रेक्टेङ्गुलर किन भनिएको भन्दा यतापट्टिको यसलाई हामी बेस भन्छौँ है। यो बेस हेर्दाखेरि यो फेस हेरौँ त रेक्टेङ्गुलर सेपको छ कि छैन, त्यही भएर यसलाई रेक्टेङ्गुलर प्रिज्म भनेको। बाँकी डिटेल्स त्यहीँ दिएको छ, हामी धेरै कुरा गर्दैनौँ, हामी सामान्य रूपमा मात्रै हेर्नेछौँ। त्यस्तै अर्को स्क्वायर प्रिज्म, स्क्वायर प्रिज्म किन भन्दा यहाँ हेरौँ यतापट्टि यो भने यसलाई हामी बेस अघि पनि मैले भने यो बेस अहिले स्क्वायर सेपको छ, त्यही भएर यो स्क्वायर बेस प्रिज्म भन्छ अथवा स्क्वायर प्रिज्म भन्छ। अर्को पेन्टागोनल पनि हुँदो रहेछ, पेन्टागोनल। अब यसमा चाहिँ यतापट्टि दिएको छ यसको बेस, यहाँ हेर्ने, यहाँ यसको अपोजिट साइडमा पेन्टागन छ, त्यही भएर यो पेन्टागोनल भयो। हेक्सागोनल यहाँनिर 6वटा साइडले बनेको छ, 1 2 3 4, यहाँ 4, यसले 5, यसले 6, त्यही भएर यो हेक्सागोनल भयो। हेप्टागोनल छ यहाँ 7वटा साइडले बनेको बेस छ। अक्टागोनल 8वटा। त्यस्तै ट्रपेजोइडल पनि छ। ट्रपेजोइडल भनेको चाहिँ ट्रपेजियम हुनु पर्यो। यहाँ हेर्ने त यो ट्रपेजियम हो कि होइन, यो फेसलाई हेरौँ त, यसका यो दुईवटा साइड प्यारलल छन्, यो ट्रपेजियम हो कि होइन, हो भने यसलाई ट्रपेजोइडल प्रिज्म भन्दो रहेछ। यसरी प्रिज्मका धेरै खालका प्रकारहरू हुन्छन्। हामी आजको कक्षामा प्रिज्मको सामान्य जानकारी मात्रै लिने भएकोले मैले डिफ्रेन्ट टाइप्सहरू पनि देखाएँ तपाईँहरूलाई। र सामान्यतया आज हामीले यो क्लासमा चाहिँ प्रिज्म र यसका प्रकारहरू मात्रै, प्रकारहरूको बारेमा जानकारी लिनेछौँ। अब हामी पिरामिडको बारेमा अध्ययन गर्नेछौँ। अब पिरामिड भनेको के हो भन्दा आधार बहुभुज भएको र छड्के सतहको एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक है, त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भनिन्छ। भनेको यसको आधार चाहिँ जतिवटा पनि हुन सक्यो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यसरी। जस्तै यहाँनिर यहाँ चारवटा मैले साइडले बनेको एउटा सेप बनाएँ, यहाँबाट माथि यसरी छड्के सतह जान्छ सबैले, र माथि एउटा के बन्छ यसको यसरी माथि एउटा बिन्दु बन्छ, यसलाई शीर्ष बिन्दु भन्छ। हो, यसैलाई नै हामी पिरामिड भन्छौँ। पिरामिडको पनि नाम यसको आधारको बहुभुजको आकार अनुसार हुन्छ। जस्तै पिरामिडको आधार त्रिभुजमा भए त्रिभुजाकार ट्रायङ्गुलर पिरामिड भयो, रेक्टेङ्गुलर भए आयतमा छ, आयतकार भयो, रेक्टेङ्गुलर भयो।
यसरी स्क्वायर सेपमा छ भने स्क्वायर पिरामिड भयो, वर्ग पिरामिड हो। यसको आधार कुन सेपको छ, यहाँ मुनि आधार कुन सेपको छ त्यसका आधारमा यसको टाइप्स पनि हुने गर्दछ। अब पिरामिडको पनि केही हामी प्रकार र यसका चित्रहरू हेर्नेछौँ। ल, अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टाइप्स अफ पिरामिड। पहिलो छ यहाँनिर ट्रायङ्गुलर। ट्रायङ्गुलर पिरामिड भनेको कस्तो भन्दा हामी यसको जहिले पनि बेस हेर्छौँ। यहाँ तल बेस हेरौँ त, बेस हेर्दाखेरि यसको कुन सेपको छ, यो बेस कुन सेपमा दिएको छ, ट्रायङ्गल सेपमा भने यसलाई हामी ट्रायङ्गुलर पिरामिड भन्छौँ। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ अर्को छ स्क्वायर पिरामिड। स्क्वायर पिरामिड किन यसलाई स्क्वायर पिरामिड भन्नु भन्दा यसको बेस यहाँ तल हेर्ने, यो बेस हामीलाई यहाँनिर स्क्वायर सेपको दिएको छ, त्यही भएर यो स्क्वायर पिरामिड भयो। यहाँ तल हेर्ने त यो यसको बेस कुन सेपमा छ, यहाँनिर यो स्क्वायर सेपमा छ यहाँनिर, त्यही भएर यसलाई स्क्वायर पिरामिड भनियो। त्यस्तै अर्को छ यहाँ रेक्टेङ्गुलर। रेक्टेङ्गुलर किन भन्दा यसको बेस यहाँ रेक्टेङ्गल छ, यो रेक्टेङ्गल सेपको बेस छ यहाँनिर, अब यसलाई रेक्टेङ्गुलर पिरामिड भनियो। त्यस्तै पेन्टागोनल, अघिको प्रिजम जस्तै पेन्टागोनल किनभने यहाँ यसको बेस पेन्टागन सेपको छ। त्यस्तै हेक्सागोनल, यसको बेस हेक्सागोनल छ भने हेक्सागोनल। यसरी पिरामिड्सका टाइप्सहरू पनि यसका बेसका आधारमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सका पिरामिडहरू हुने गर्दछन् र यिनीहरूलाई नै पिरामिड्स भनिन्छ। ल, अब भने हामी केही ठोस वस्तुहरूका जालीहरू अर्थात् नेट्स अफ सोलिड अब्जेक्ट्सको बारेमा केही डिस्कस गर्नेछौँ, अध्ययन गर्नेछौँ। अब ठोस वस्तुको बारेमा त हामीले सानो कक्षादेखि नै पढ्दै आएको कुरा हो, हामीलाई थाहै छ, हामीले अगाडि पनि डिस्कस गरिसक्यौँ। तर ठोस वस्तुका जालीहरू भनेको के हो त? अब जालीहरू मतलब के बुझिन्छ? ठोस वस्तुका जाली भन्नाले जब तपाईँ कुनै पनि ठोस वस्तुलाई फिजाएर चाहिँ प्लेन सेपमा राख्नुहुन्छ, जस्तै यहाँनिर म एउटा तपाईँहरूलाई क्युब बनाएर देखाउने छु। ल, यो क्युब भयो। यो त सोलिड अब्जेक्ट हो, 3D object जसको थ्रीवटा डाइमेन्सन, लेन्थ ब्रेथ हाइट हुन्छ। र यसको फेसहरू कतिवटा हुन्छन्? 6वटा फेस। यसका 6वटा फेसलाई हामीले प्लेनमा फिजाएर राख्ने, खोलेर यसलाई फिजाएर राख्ने भने यो यसको कस्तो सेप बन्छ, त्यसलाई नै हामी यो क्युबको जाली अर्थात् नेट्स भन्छौँ। अर्थात् कुनै पनि ठोस वस्तुहरूको चाहिँ हामीले सबैवटा फेस, सबै फेसलाई तिनीहरूलाई फिजाएर है, अब खोलेर भनौँ कसरी बुझ्नुहुन्छ, त्यसलाई फिजाएर हामीले प्लेन सेपमा राख्दाखेरि बन्ने सेपलाई नै कुनै पनि ठोस वस्तुको सोलिड अब्जेक्टको त्यसको नेट्स यानि कि जालीहरू भन्ने गर्दछौँ। अब अहिले हामी केही सोलिड अब्जेक्ट्सहरू र तिनीहरूको नेट्सहरूको बारेमा अध्ययन गर्नेछौँ, हेर्नेछौँ है त। ल, यहाँ हामीलाई क्युब दिएको छ र क्युबको सेप दिएको छ र त्यसको हामीलाई यहाँ नेट्स पनि दिएको छ। अब क्युब भनेको हामीले सानै कक्षादेखि पढ्दै आएको यो एउटा सोलिड अब्जेक्ट्स हो जसमा 6वटा फेसहरू हुन्छन्। ल, अब सोलिड अब्जेक्ट मध्ये हामी सुरुमा क्युबको बारेमा पढ्न गइरहेको छौँ। त्यसको नेट पनि यहाँ हामीले यहाँ फिगरसहित मैले राखेको छु र यहाँ हेर्नेछौँ। क्युबको सेप यहाँ दिएको छ। क्युब हामीले सानै कक्षादेखि पढ्दै आएको सेप हो। क्युब भनेको एउटा सोलिड अब्जेक्ट जसका सम्पूर्ण फेसहरू स्क्वायर सेपका हुन्छन्, मतलब फेस 6वटा हुन्छन् क्युबमा, एज 12वटा हुन्छन् यहाँनिर दिएकै छ हामीलाई। त्यस्तै भर्टेक्स 8वटा हुन्छन्। र यसलाई क्युब किन भनियो भन्दा यसका सम्पूर्ण फेसहरू स्क्वायर सेपका हुन्छन्, त्यही भएर यो क्युब हो। अब यसको नेट, अब यसका सबै फेसहरूलाई चाहिँ फुकाएर फिजाएर यसरी हामीले प्लेन सेपमा राख्ने हो भने यस्तो सेपको बन्दो रहेछ र यो सेपलाई नै यो क्युबको नेट भनिन्छ। क्युबको नेट भनौँ भने अब हामीले यो बुझ्नु पर्यो। यसलाई सरसर पट्याएर हेर्ने हो भने हामीले क्युब सेप बनाउन सक्छौँ। क्युब सेप बनाउनका लागि हामीले पहिले यसलाई यो सेपमा बनाउन सकिन्छ, त्यसपछि यसलाई पट्याएर क्युब सेप बनाउन सकिन्छ, यानि कि घन बनाउन सकिन्छ। त्यस्तै यहाँनिर अब अर्को अब्जेक्ट रहेको छ क्युबोइड। क्युब जस्तै क्युबोइडको पनि 6वटा फेस हुन्छन्, 6वटा फेसहरू हुन्छन्, तर फेस यसका चाहिँ रेक्टेङ्गुलर सेपका फेसहरू हुन्छन्, त्यही भएर यसलाई चाहिँ क्युबोइड भनिएको है। क्युबमा चाहिँ सबै स्क्वायर सेपका फेसहरू हुन्छन्, हामीले यो पहिलेदेखि पढ्दै आएको कुरा हो, र क्युबोइडमा चाहिँ रेक्टेङ्गुलर सेपका। अब यसको नेट, यसका फेसहरू 6वटा हुन्छन्, एजहरू 12वटा हुन्छन् र भर्टिसेसहरू 8वटा हुन्छन्, 8वटा हुन्छन्। यसको नेटको कुरा गर्दाखेरि यसलाई यदि हामीले फुकाएर फिजाएर राख्ने हो भने यो सेपको बन्नेछ यसको नेट।
यो सेपमा पाउनेछ हामीले प्लेनमा राख्दाखेरि। र यो हामीले क्युबोइड बनाउनु छ भने पहिले यो सेपमा बनाउने, त्यसपछि यसलाई पट्याएर हामी क्युबोइड बनाउन सक्छौँ। क्युबोइडको नेट भन्यो भने हामीले यो सेप बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को अब्जेक्ट रहेको छ टेट्राहेड्रोन। टेट्राहेड्रोन भनेको एउटा सोलिड अब्जेक्टै हो जसका फेस चारवटा फेसेसहरू हुन्छन् र सबै फेसेसहरू ट्रायङ्गुलर सेपका हुन्छन्। चारवटै फेस ट्रायङ्गुलर सेपका हुन्छन् जसलाई हामी टेट्राहेड्रोन भन्छौँ। टेट्राहेड्रोनको नेटलाई हेर्दाखेरि यस्तो सेपको नेट पाउन सक्छौँ हामी। हेर्नु त 1 2 3 4 चारवटा यहाँनिर ट्रायङ्गुलर सेपहरू छन् कि छैन, फेसहरू छन् कि छैन। हो, यसैलाई पट्यायो भने हामीले टेट्राहेड्रोन बनाउन सक्ने रहेछौँ। टेट्राहेड्रोनको चारवटा फेस हुन्छन्, एज छवटा हुन्छन् र भर्टिसेसहरू पनि चारवटा हुने रहेछन्। यसरी टेट्राहेड्रोनको नेट भनौँ भने हामीले यो सेप सम्झिनु पर्ने भयो। त्यस्तै अर्को अब्जेक्ट रहेको छ कोन। कोन सामान्यतया हामीले देखिरहेकै सेप हो। कोनको सामान्यतया हामी दुईवटा फेस भनेर पढ्दछौँ। कहिले चाहिँ यसको एउटा मात्रै फेस हुँदो रहेछ भन्दाखेरि जब यसको स्ल्यान्ट हाइट हुँदैन भनेपछि अब हाइटै भएन भने त यसले कोन सेपै डिटरमाइन गर्दैन। तर अब कहिलेकाहीँ कुनै पनि केसमा चाहिँ हामीले यो वान फेस पनि फेस एउटा पनि युज गर्नुपर्ने हुन्छ। तर सामान्यतया हामी दुईवटा फेस, एउटा इज र एउटा भर्टेक्स भनेर कोनको बारेमा अध्ययन गर्नेछौँ। अब इज कतिखेर जिरोवटा इज हुने कोनको, होइन, कतिखेर भर्टेक्स जिरोवटा हुने भन्दाखेरि अब यस भर्टेक्स नभइकन त कोनै बन्दै बन्दैन, यो जिरोवटा भर्टेक्स चाहिँ हुनै सक्दैन भने यही सेपलाई हामी कोन भन्दछौँ। यसको नेट आज हामी सामान्यतया नेटको बारेमा अध्ययन गर्नेछौँ। र नेट भनेकै कोनको नेट भन्दाखेरि यस्तो सेपको बन्दो रहेछ। हेर्नुहोस्, यो कोनलाई यदि हामीले फुकाउने हो, फिजाउने हो र प्लेन सेपमा राख्ने हो भने यस्तो सेप बन्दो रहेछ। यो यतापट्टिको यो यहाँनिरको यो सर्कुलर फेस भयो, त्यसपछि यो यतापट्टिको सेप भनेको यो यहाँ माथिको यो कर्भ फेस भयो र यसलाई हामीले पट्याउने हो भने कोन सेप बनाउन सकिने रहेछ। त्यस्तै अर्को अब्जेक्ट रहेको छ सिलिन्डर। सिलिन्डर पनि हामीले देखिरहेकै अब्जेक्ट हो जसका तिनवटा फेस, दुईवटा इज र जिरो भर्टेक्स भनेर हामीले अध्ययन गरिरहेकै कुराहरू हो। अब यसमा कतिखेर दुईवटा मात्रै फेस हुन्छन् भन्दा यसको पनि कर्भ हाइट, यो कर्भ फेस छ नि, कर्भ फेस छैन यानि कि सिलिन्डरको हाइट छैन भने त्यतिखेर दुईवटा सर्कुलर फेस मात्रै हुने भए, अनि सर्कुलर फेस मात्रै भएपछि यसको इज पनि नहुने भए, जिरोवटा हुने भए। अब सामान्यतया हामी तिनवटा फेस भएकै सिलिन्डरलाई अध्ययन गर्नेछौँ। र यहाँनिर हामीलाई सिलिन्डरको नेट भनेर दिएको छ। सिलिन्डरलाई हामीले यदि फुकाउने हो भने यसलाई फुकाएर प्लेनमा राख्ने हो भने यस्तो सेप बन्ने रहेछ। अर्थात् हामीले सिलिन्डर बनाउनु पर्यो भने पहिले प्लेनलाई यस्तो सेपमा राखेर त्यसलाई पट्याएर हामीले सिलिन्डर बनाउन सक्ने रहेछौँ, सिलिन्डर सेप बनाउन सक्ने रहेछौँ। यो सेपलाई नै सिलिन्डरको नेट भनिँदो रहेछ। ल, अब यहाँनिर चारवटा अब्जेक्टको मैले नेट दिएको छु। जस्तो क्युबको नेट यहाँनिर दुई तरिकाले दिएको छ, जस्तो बनाउँदा नि भयो। रेक्टेङ्गुलर प्रिजम पनि भनिएको छ जसलाई क्युबोइड भनिन्छ। क्युबोइडको पनि दुईवटा दिएको छ, जसरी बनाइ नि भयो। कोनको पनि यहाँनिर नेट दिएको छ र सिलिन्डरको पनि यहाँनिर हामीलाई नेट दिएको छ। यसरी हामी कुनै पनि सोलिड अब्जेक्ट यानि कि हामीले आज पाँचवटा सोलिड अब्जेक्ट र तिनीहरूको नेटको बारेमा अध्ययन गऱ्यौँ। यस्ता पाँचवटा सोलिड अब्जेक्ट हामीले बनाउनु छ भने पहिले यो नेट बनाउने, त्यसलाई पट्याएर सोलिड अब्जेक्ट बनाउन सकिने रहेछ। त्यस्तै हामीले आज पढेको भनेको प्रिजम र पिरामिड पनि हो। ल, अब गृह कार्यतर्फ लागौँ। गृह कार्यको लागि मैले यहाँ प्रश्न दिएको छु जसमा भनिएको छ draw the nets of भनेर मैले यहाँ पाँचवटा सेपको नाम दिएको छु जसमा क्युब, क्युबोइड, टेट्राहेड्रोन, कोन र सिलिन्डर अगाडि हामीले अध्ययन गरिसकेको छौँ नि यो सेप र यिनीहरूको नेट्सको बारेमा। अब गृह कार्यको रूपमा तपाईँहरूले यो पाँचवटा अब्जेक्टको चाहिँ नेट्स ड्र गर्नुपर्ने हुन्छ। अब आजलाई यति नै गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।